प्रिय भक्त सज्जन, हजुरले स्नान गर्दाखेरि नुहाउँदाखेरि यी तीन नाम भने अवश्य लिनुहोला, तपाईको जीवन बदलिने गर्दछ। हो प्रिय भक्त सज्जन, यदि तपाईले स्नान गर्दा नुहाउँदाखेरि यस्ता तीन नामहरू उच्चारण गर्नुहुन्छ तपाईको मुखबाट भनेदेखि तपाईको जीवन बदलिने गर्दछ। तपाईको जीवनमा एकदमै राम्रो तपाईलाई भगवानको विशेष कृपा आशीर्वाद मिल्ने गर्दछ। तपाईले नभुलिकन सधैँ बिहानमा स्नान गर्दाखेरि यस्ता तीन नामहरू अवश्य लिनुहोला। के के रहेको छ त भन्दाखेरि हजुरले नुहाउने बेलामा यसरी जल खनाउने बेलामा हजुरले 11 चोटि नारायण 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 भनेर जप गरेर तपाईले स्नान गर्नुभयो भने विशेष भगवानको तपाईलाई कृपा आशीर्वाद रहने गर्दछ भने अर्को कुरा, यदि तपाईले आफ्नो इष्टदेवको नाम लिनुभयो भने यसले पनि तपाईलाई अत्यन्तै राम्रो गर्ने गर्दछ। जस्तो इष्टदेव तपाईका राम हुनुहुन्छ भने राम राम राम, कृष्ण हुनुहुन्छ भने कृष्ण कृष्ण कृष्ण, होइन, शिवजी हुनुहुन्छ भने शिव शिव शिव, कुनै पनि तपाईका इष्टदेवको नाम लिएर स्नान गर्नुभयो भने अत्यन्तै राम्रो शुभ फल तपाईलाई प्राप्त हुन्छ। र तेस्रो नम्बरमा रहेको छ कृष्ण द्रौपदीको नाम लिएर हजुरले सदैव स्नान गर्नुभयो भने तपाईलाई यसले पनि विशेष भगवानको कृपा आशीर्वाद मिल्ने गर्दछ। तपाईलाई राम्रो समय तपाईको सुरु हुने गर्दछ र विशेष भगवानको कृपा तपाईमा बनिरहने गर्दछ। यी कार्य भने तपाईले नभुलिकन नुहाउने बेला सम्झेर भने यी नाम भने सदैव उच्चारण गर्नुहोला, असाध्यै राम्रो हुनेछ।